हेलो नमस्ते, न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ म जाँदैछु डेरीको लागि। डेरीमा आज पैसा आएको अरे, त्यही भएर चाहिँ आज पैसा लिन बोलाउँदै थियो विकासले फोन गरेर। अब म जाँदैछु चाहिँ डेरीतिर है। हाम्रो चाहिँ अस्ति हेरेको मङ्सिरमा भनेर चाहिँ मिस्टेक हेरेर चाहिँ अस्ति चाहिँ कार्तिकमा आइछ। कार्तिकको लगभग धेरै दिनको त छैन होला पैसा, त्यही 4-5 दिनको छ कि भन्ने हो। त्यसपछि मङ्सिरबाट चाहिँ लगातार लग्यो। यो चाहिँ लास्ट लास्टतिरको, धेरै पैसा चाहिँ आउँदैन, के कति आउँछ त्यही गएपछि थाहा हुन्छ। अनि सुतिरहेको थिएँ, मम्मीले फेरि छिटो जा डेरी बन्द हुन्छ पैसा लिन जा भन्नुभयो। अनि त्यही भएर चाहिँ म चाहिँ डेरीतिर लाग्यो। अहिले फेरि डेरीमा हामीले फेरि दुध लिएर जान्नौँ नि त, भैँसी यता बाहिरतिर लानुहुन्छ दुध नि छिमेकीहरूले, त्यही भएर चाहिँ हामीले लग्दैनौँ दुध चाहिँ। अहिले चाहिँ पैसा लिन जान लाग्यो। अनि बिहान बिहान चाहिँ मुख नि नधोइकन अहिले चाहिँ म चाहिँ डेरीको लागि हिँडिसकेको छु, मुख पनि धोएन है। अनि त्यहाँ जितपुरमा चाहिँ आज चाहिँ बेलुकाबाट सायद हाट बजार लाग्छ भन्ने जस्तो लागेको थियो मलाई चाहिँ। हाट बजारमा नि बेलुकातिर गइन्छ होला, ओपनिङ हो नि त, जितपुरमा छ ओपनिङ हो, त्यहाँनिर गइन्छ होला बेलुकातिर। के कसो हुन्छ थाहा छैन है, मलाई कन्फर्म चाहिँ छैन, तर हो भन्ने चाहिँ मैले सुने हो, त्यही नै हो। म डेरी समयपछि डेरीमा हाम्रो हर्दा फेरि कहाँ गएर आउनु भएको थियो नि यता? कहाँ गएर हो सुटिङ? कहाँ? ए ल, सुटिङमा गएर आउनुभयो रहेछ, फिल्म सुटिङ खेले जस्तो छ हर्दाई पनि। विकास पैसा आएको हो?
पैसा आएको भाइ यार।
कति रुपियाँ आयो?
खै अब अहिले त हेर्नमा यहाँ कति आएको नि होला नि त आएन।
खै त्यहाँबाट
यति आइदिन, यतै कहाँ उता गयो?
यहीँबाट
यतै आइदिन, यता आइदिन, यता सिमेन्ट।
कता? ल
चलानी सके हे बाबा यार, चलानी छपाउनु हो।
506 माइनस 10
कता कता पनि चलानी खै।
96, 495, यो सही हो।
कहाँ हो?
ए यो 10 रुपियाँ चाहिँ प्रवेश शुल्क साउनको काटिन्छ है।
कति आएर रहेछ?
400, 400, के अरे 495।
400।
कति लिटर भयो रहेछ?
यो आएको 7.70 छ।
7 लिटरको।
हाम्रो विकास सरलाई चाहिँ सहयोग गरिदिनु पर्यो रे।
अब पैसा पैसाको गर्नु परेन।
ल दुध आउन नि छोड्यो यार विकास।
ल उठा।
गएँ म। ल पैसा पनि आइसक्यो, डिक्कीमा हो नि त फेरि पुरै होइन। ल जाऊँ अब, चल्दिउँ,
चलानी छपाउनु पर्ने थियो बाबा यार।
चल्दिएको है त। ल त्यही नै हो। अब 495 आएर रहेछ, 10 रुपियाँ जति चाहिँ चलानी काट्नु हुँदो रहेछ है। 10 रुपियाँ चाहिँ यहाँ शुल्क लाग्दो रहेछ भनौँ। यहाँ पैसा चाहिँ डिक्कीमा हालेर हिँड्दैछु। ल त्यही 5-6 लिटर कति 6-7 लिटर कति भएर रहेछ। हुन चाहिँ यो कार्तिक महिनाको लास्टतिरबाट लिएर आएको थियौँ नि त, त्यही भएर हो। ल म घर पनि आउन थालिसकेँ, लगाइसकेँ है। काले भाइ डायरीबाट पैसा ल्याइस्? पैसा ल्याइस्? ल ठिक छ। हो मैले 30,000। 30,000।
बनाउने प्रेसर कुकर ग्यास चुल्हा बनाउने आयो।
ल अगाडिपट्टि जेसिबी आएर रहेछ त। किन आयो त नि यो जेसिबी? किन आयो यो जेसिबी हाम्रो गाउँमा? हिजो बालेन शाहको मैले स्ट्याटस हेरेको थिएँ कि के अरे एक हप्तामा तलब पाएन भने हाम्रो सरसफाइ गर्ने कर्मचारीहरूले एक हप्तामा तलब पाएन भने टुकुचामा लगेर गाडिदिन्छु भन्दै हुनुहुन्थ्यो बालेन शाहले हाम्रो मेयरजीले। त्यही भएर त आएन हाम्रो गाउँमा जेसिबी खन्नको लागि। पक्कै हुनपर्छ है। ल हाम्रो गाउँमा चाहिँ खन्नको लागि जेसिबी आएछ। ल पैसा फेरिबाट पैसा है, हेर्नु 50-50 को खुल्ला खायो। ल हेर्नु त यहाँ कस्तो देखेको भने आम्मा, बाटो त खतरा भइसक्यो रहेछ त अनि, होइन त खतरा भएछ, उतै गएर देखाऊँ है त। आम्मा हेर्न ल खतरा भयो होइन,
खतरा भयो।
बवाल होइन। अब पिजाउने भयो यार, कम्पनी अगाडि पिजाउने भयो अब, होइन त।
सुई सुई
ओ विष्णु सर, दर्शन,
ठिकै छ।
मेरो भ्लगमा स्वागत छ हजुरलाई। यता हेर्नु न
के
ल, धेरै समयपछि विष्णु सरसँग भेट भयो है। यहाँ चाहिँ आगो बाल्दै हुनुहुन्छ विष्णु सरले। हाम्रो चाहिँ यहाँ के गर्दै हुनुहुन्छ अरे हजुरले? यो के पकाउनु भएको हो विष्णु सर?
बाबे?
बाब्बी होइन?
हजुर
यो पकाउन पर्छ होइन सुरुमा?
हजुर,
ल विष्णु सरले चाहिँ। अनि बाटो त पिच हुन लागेछ हजुर, राम्रो भइरहेको होइन?
राम्रो भइरहेछ।
अब पिच आउँछ सर,
हजुर,
पुरै अब कालो पत्रै हुने भयो बाटो होइन?
राम्रो हुन्छ।
अनि विष्णु सर र म नारायणी घुम्न जाने भनेको कुरै मात्र हुने भयो।
हामी हजुर,
कहिले जाने विष्णु सर हामी?
अब कहिले जान, तपाईँहरू टाइम मिलाएर आउनु।
तर विष्णु सर चाहिँ खतरा नाच्नु पनि हुन्छ है, ललिपप होइन त विष्णु सर? ल पुरै थर्रै गराइदिने के, पुरै कमाइदिन्छ के यसले त। हेर्न यसले त पुरै थर्रै गराइदिने, जमिनै हल्लाइदिन्छ भने है अङ्कल, पुरै हल्लाइदिने है, खतरा हुने के।
आउने कुर्ती। अनि तपाईँ चाहिँ अनि म अनि तपाईँ चाहिँ नोकर हो र? ए तपाईँ चाहिँ मालिक हो र? म चाहिँ अनि नोकर हो र तपाईँ कुर्सीमा बस्नलाई?
म मालिक त हो नि, को हो त म?
होइन, तपाईँ मालिक होइन, तपाईँ उसो, तपाईँ नोकर हो।
के हो? यहाँ कुर्सीमा म बसिउ त,
दिन्न त, मैले ल्याएको हो नि त यो कुर्सी।
म दिन्न, अर्को लिएर आऊ जाऊ।
म त ल्याउँदिनँ, आफैले ल्याउनु न।
फेल हुन्छ खुजुरी अझ, इक्जाम सक्यो? बाप रे बाप, ऊ चाहिँ नक्कर हो रे, तिमी नक्कर होइन?
उठ्नु उठ्नु उठ्नु, फेरि ढलाइदिउँला कुर्सीलाई।
उठ्दिनँ म त, उठ्दिनँ। ल ल, ओए ओए भाँचिन्छ कुर्सी, मेरो कुर्सी भाँचिन्न के अरे, तिम्रै कुर्सी भाँचिन्छ,
किन?
तिम्रो त हो नि यो कुर्सी।
त्यही घरबाट ल्याए होइन।
ल म जान्छु घर, ल बस त नि छुच्ची, मलाई बस्न पनि दिने यो छुच्चीले।
हुन्छ त,
ल बस। ओहो अब मालिक भयो नि,
म दिइदिनु कुर्सी।
कस्तो लागिरह मालिक हुँदा? मालिक नि। ल बाई बाई, ल जान्छु अब म घरतिर। धेरै हेरेँ जेसिबी पनि। अहिले चाहिँ घर आएर मस्त पारामा सुतेर भर्खरै उठेँ कि, लगभग कहिले कति बज्यो भन्दाखेरि त्यही 5:30 जति भयो। अनि ठ्याक्कै ग्राउन्डतिर जान लाग्यो भलिबल खेल्नको लागि। आज फेरि निशाललाई बोलाउन सिसी गइरहेको थिएँ। अब चाहिँ हामी चाहिँ भलिबल खेल्न जाँदैछौँ केटा। ल ठ्याक्कै हामी आइपुग्यौँ ग्राउन्डमा पनि है। ग्राउन्ड केटाहरू खेलिरहेको रहेछन् अहिले चाहिँ। अनि यो छ नि हाम्रो यो जति पनि ग्राउन्ड यो बारी देख्नु भएको नि हजुरहरूले, यो बारी चाहिँ खास गरी चाहिँ खोइ को मान्छेको हो यो चाहिँ। यसलाई चाहिँ हामीले के ओए के भन्छौँ रे यो बारीलाई हामीले? रामपुरे फाँट भन्छौँ कि, रामपुरे फाँट भन्छौँ। यो खोइ रामपुरतिरको मान्छेको भएर होला रामपुरे फाँट भन्छौँ हामीले चाहिँ। अनि त्यसपछि धेरै वर्ष भयो हामीले लगभग थाहा पाएअनुसार यहाँ यो बारीमा केही पनि रोपेको छैन कि अहिलेसम्म, कसैले केही रोपेको छैन। यही घाँसहरू मात्र उम्रिने हो, त्यत्तिकै बाँझै छ। अनि एकचोटि चाहिँ हामीले चाहिँ ग्राउन्ड बनाउँछौँ भनेर यो फाँड्न नै फाँड्या हो अलिकति चाहिँ, तर नसकिँदो रहेछ, फाँड्न चाहिँ सकिएन। अहिले चाहिँ यहीँ केटाहरूले भलिबल कोर्ट गराछन्। ए केटाहरू आइसकेका रहेछन् खेल्नको लागि। बाफुए
ठिकै पऱ्यो, ठिक्क पऱ्यो।
धन्न मरेन यार ठेस लाएर त, कुन चाहिँले सरापेछन्।
गोठे नि आँखा बाल त यार।
अँ यो नि आएछ त झ्यार्रे ब्लग्स। अँ ओहो अँ मेन रे।
यता मेन
ल हाम्रो अन्ध्रौलीको प्लेयरहरू यता त दाइहरू हुनुहुन्छ।
मेन खेलाडी छु दिपो। त्यहाँ तल मेरो मोबाइल किचो गर।
हेर्नु त वान मिस गेम फिनिस हुने अहिले शिशिरको। अनि दाइ हिजो किन आउनु भएन हिजो? ए ल ठिक छ, अरू केटाहरू खै किन आएनन्। अब हामी त यति भयो नि टिम पुगिहाल्यो होइन, हामी त ल टिम पुग्यो दाइ, खेलिदिउँ ल।
4-6 5-6। हाम्रो इन्सपेक्टर मिथुन हो कि हो यार? ए 8-8 भइसक्यो यार, इक्वल इक्वल गइरह। ल उमेले दियो कडा। कहाँ छ के त हेरै। ओए फेरि बनायो 9-9, फेरि बनाएको छ 9-9।
हेलो क्यामेराम्यान,
कट्यो
लाइक सब्सक्राइब गर्ने भन्नु पऱ्यो।
टच छ क्या, 10-9 भइसक्यो।
यो चाहिँ गेम खेल्दै खेल्दै रात पनि लागिसक्यो अवस्था। बाबा झर्कमा छैन। यताको हाम्रो अन्धौली टिम, यता चाहिँ अर्को को थाहा छैन।
उमे 21-17।
ल गेम पनि सकियो, मजा आयो होइन काले भाइ?
उमेको सामान सम्पत्ति खै।
हेर्न कस्तो भयो? ल ल गेम सकियो।
कहाँदेखिको हो र?
यो गेमको आज एक सेट बाँकी छ, एक एक सेट होइन।
ल
ओइको 50 रुपियाँ मैले दिएँ ल।
ल
ल भोलि
ल यो चाहिँ यो 50 रुपियाँ चाहिँ भोलि हामी फेरि खेलिन्छ है।
भोलि भोलि यही खेल्ने हो।
50-50 हजारको गेम चाहिँ।
ए आऊ के भयो?
ल मजा आयो। हजुर भोलि भोलि 50 रुपियाँ छ पियो हाम्रो केटाहरूले। अनि तेरो बियाली सकियो? ल अब त मोज होला नि केटा होइन? ल केटाहरूको बियाली नि सकिएछ है। अनि हामी त ठ्याक्क हाट बजार लागेको क्या आएको थिएन, तर हाट बजार लाएर रहेनछ है, सुरु नै भएर रहेनछ। अब भोलिबाट हुन्छ, एक हप्ता लाग्छ अरे अझै। अब यति नै हो है। के कस्तो लाग्छ video like comment and subscribe गर्न चाहिँ नभुल्नु होला। Okay bye bye.